फिर्ता हो यो लाग्न।
थुन्छन् कि भन्ने डरले सम्पत्ति शुद्धिकरण यताउति काहीँ कतै
किन थुनेर के हुन्छ? सुनेर के हुन्छ? कति दिन थुन्छ? के का लागि थुन्छ?
अनुसन्धान थालिसक्यो भन्ने छ। तपाईँ
त के फरक पर्छ त? पर्छ? पर्दैन।
कर नतिरेको पैसा छैन?
यी एक थोपा रगत छौन्जेल म यहीँ हुन्छु। मैले कति कर दिएर तपाईँलाई थाहा छ?
अँ, थाहा छैन, त्यही भएर त सोधेँ त मैले।
तब अनि यो प्रश्न कसरी भयो?
कर नतिरेको पैसा छ छैन, सम्पत्ति छ छैन भनेर
त्यो प्रश्न कसरी भयो?
नै सोधेको तपाईँलाई।
पहिले तपाईँहरूले खोज्नुहोस्, तपाईँले यो चाहिँ तिर्नु भएको रहन्छ नि भन्नुहोस्, अनि तपाईँको प्रश्नमा दम हुन्छ क्या।
होइन, तपाईँमाथि छानबिन हुँदैछ त्यस्तो छ कि छैन?
त हल्का फुल्का यसो गर्नु भएको छ नि त भन्दै अब।
छ नि त भनिन, छ कि छैन सोधेँ क्या।
त्यही त, त्यो त सम्बन्धी मैले त पटक पटक सार्वजनिक गरिरहेको छु त मेरा सबै कुरा। के लुक्या छ र मेरो? हामी हरेकचोटि सम्पत्ति विवरण बुझाउँछौँ होइन, सबै कुरा सार्वजनिक छ।
अनुसन्धानमा त गइसक्यो,
त पटक पटक गयो होला नि, कहाँ अहिले मात्रै राज्यलाई थाहा छ नि त सबै कुरा।
काहीँ केही डर ढुकढुक कुनै
मैले मान्नुपर्ने केही विषय छैन।
सम्पत्ति हेर्ने हो भने नि उहाँहरू त खुट्टामा राख्न नि सुहाउँदैन। उहाँले त इलिगल होइन लिगल रूपमा कमाएको पैसा इलिगलहरूले गएर यहाँ अहिले न्यु खोजेर हुन्छ। उहाँहरूले नि आफ्नो पैसा सम्पत्ति शुद्धिकरण
भनेपछि तपाईँले भन्न खोजेको पुराना पुराना नेताहरू जति पनि केपी शर्मा ओली जति पनि छन् यिनीहरूको शेरबहादुर देउवा यताउता बालेनको खुट्टामा राख्न सुहाउँदैन भन्न खोज्नु भएको।
सुहाउँदैन नि यिनीहरूको। अब बालेनको हैसियत कहाँ छ? उहाँहरू पुर्खौली सम्पत्तिबाट यिनीहरू चप्पल लाएर आउन नसक्ने हैसियतकाले अहिले आएर बालेनको आय स्रोत खोज्ने। ल खोज, सबभन्दा पहिला बालेनजीकै खोजेर हेर। पहिलाका नेताहरू आउँदा चप्पल पड्काएर आएका थिए र लुट्नुसम्म नेपाली जनतासँग लुटेका थिए र देखाउन उनीहरू लुकाउन खोजेका थिए। यी नेताहरू देखाउन खोजे जस्तो लाग्यो। उहाँहरूको सुन उहाँहरूको पैसा देखेर खुसी पनि भएँ। टुप्पाबाट पलाएको र फेदबाट पलाएको भन्ने छुट्याउने चाहिँ हामीले मौका पाउने भयौँ।
यो पछिल्लो समयमा सामाजिक सञ्जाल एकदम तरङ्ग बन्यो क्या। यो के भयो भने रासपा हो कि सुनपाटी हो भन्ने भयो।
हजुर, अब
हेर्नुहोस् त, बालेनलाई त यतिसम्मको आयो कि सुनको दाँतै हालेर हुने रहेछ।
हजुर
केही दिन अगाडि बालेन शाह पुलिस हस्पिटलमा पुग्नु भएको थियो दाँतको समस्या भएर, सुनको दाँत हालेर पुग्ने रहेछ।
हजुर
बालेन शाहसँग 190 तोला सुन कहाँबाट आयो, यत्रो सम्पत्ति कहाँबाट आयो? सुदन गुरुङ जस्तोसँग पानी बाँडेका व्यक्ति 89 तोला सुन कहाँबाट आयो? 6 किलो चाँदी कहाँबाट आयो? 19-20 रोपनी जग्गा आफ्नो नाममा कहाँबाट आयो भनेर एकदम एकदम सोधिरहेको अवस्था छ अहिले।
होइन, सोध्न पाइन्छ। उहाँहरूले त पानी पहिला बालेनजीबाट जाउँ, बालेनजीको सुनको दाँत हाले नि भ्याउँछ, किनभने उहाँको बुवा डक्टर, आयुर्वेदिक डक्टर हुनुहुन्थ्यो, डक्टरको चिफ पनि हुनुहुन्थ्यो आयुर्वेदिक, उहाँको हस्पिटल पनि आयुर्वेदिक हस्पिटल देख्नु भएको छ होला। र त्यो कारण र उहाँको पैतृक सम्पत्ति उहाँहरू के अरे नेपाली जनतालाई ठगेर लुटेर लिएको होइन नि त, उहाँहरूको बाउ बाजेदेखिको सम्पत्ति। उहाँलाई दाँत मात्र होइन जिउभरि सुनै लाएर बसे पनि 190 तोला हेर्नु त, हामीलाई त वाउ जस्तो लाग्यो। र सुदन गुरुङ पानी बाँड्ने कुरा गर्नुभयो, पानी भएको मान्छेले बाँड्छन् नि त, नेपाली जनताको रगत बाँड्दैन नि त उनीहरूले। पानी बाँडेर रगत ताम्मे बनाइदिएकालाई पानी बाँडेर भए पनि एउटा धर्मको काम गरेका छन् सुदन गुरुङले, किनभने उनले पनि त कमाएका रहेछन् नि, दुःख कति गरेका रहेछन् हाम्रा युवाहरूले भन्ने कुरा चाहिँ देखियो।
होइन, सेयर मार्केटमा त उनीहरूले पैसा त सेयर मार्केटमा लगाएर छन्, जग्गामा पैसा लगाएर छन्, तर यत्रो सम्पत्ति कहाँबाट आयो? जस्तै सूर्य थापाले त यिनीहरूबाट छानबिन गर्नुपर्छ भन्नुभयो। सूर्य थापाले त यिनीहरूसँग यति सम्पत्ति भनेर एमाले यति मजाक उडाएको छ अहिले रासपाको, सुन पार्टी हो कि क्या हो भनेर आइरहेछ।
हो, सुनपाटी नै हो, घन्टी भने पहेँलो हुन्छ, उहाँहरूले बिर्सिनु भयो होला नि, घन्टी पहेँलो हुन्छ, त्यही भएर सुनपाटी नै हो। उहाँहरू एकदम भरिपूर्ण पार्टी हुनुहुँदो रहेछ, देशमा लुट्न होइन देश निर्माण गर्न आउनु भएको रहेछ भने। तपाईँहरूसँग केही थिएन, चप्पल लाउने हैसियतमा आउनु भएको थियो अनि नेपाली जनतासँग लुट्नुसम्म लुट्नुभयो। त्योभन्दा पनि सुन क्विन्टलका क्विन्टल लानुभयो, एउटा जब ड्राइभरलाई लगेर फसाइदिनु भयो। त्यस्तो अब रासोपाले गर्दैन नि। रासोपामा इनफ तरिकाको सुन पनि छ, पैसा पनि छ, लुट्नु होइन देश निर्माण। म त अझ बालेनजीलाई के भन्छु, उहाँले 28 अर्ब ऋण लिन लाग्नु भएको छ, ऋण नलिनुहोस्, तपाईँहरूसँग त्यत्रो पैसा रहेछ, त्यही लगानी गर्नुहोस्, नेपाली जनतालाई त्यसबाटै राहत दिनुहोस्। तपाईँको पैसा खर्च गर्नुहोस्, हामीलाई दिनुहोस् भने होइन, कमाएको 50-50 गरिदिनुहोस् बरु। नेपाली जनताले नि रोजगारी पाउँछन्, नेपाली जनतालाई सहज हुन्छ, ऋणको भारी पनि बोक्नु पर्दैन।
सम्पत्ति शुद्धिकरण गर्नु पर्यो र रासपाका नेताहरूको सम्पत्ति शुद्धिकरण गर्न पर्यो भनेर अहिले शङ्कर पोखरेल, एमालेका शङ्कर पोखरेलले पनि डोलप्रसाद अर्यालको विषयमा भनेका छन्, यत्रो पैसा सम्पत्ति कहाँबाट आयो, यत्रो जग्गा कहाँबाट आयो, त्यसपछि स्वर्णिम वाग्लेको यत्रो जग्गा चार चार ठाउँमा जग्गा कहाँबाट आयो।
सोडिम वाग्ले उहाँले बिर्सिनु भएको छ, सोडिम वाग्ले चाहिँ पहिला बाट ठुलो ठुलो विदेशमा बसेर काम गरेर आउनु भएको थियो, त्यही भएर नै उहाँले कमाउनु भएको कुरा भन्न बिर्सिनु भएछ। र अर्को कुरा, उहाँहरूको चाहिँ छानबिन गरौँ। सबभन्दा पहिला सूर्य थापाजीबाट सुरु गरौँ, केपी शर्मा ओलीजीबाट सुरु गरौँ, कुन हैसियतमा को आएको थियो र कति सम्पत्ति विवरण उहाँहरूले त देखाउनु भएको छ। 3 तोला सुन रे, के अरे एउटा गाडी पनि छैन रे, घर पनि होइन, भाडामा बसेको छु रे, यस्ता यस्ता नालायक कुरा गरेर हामी जनतालाई झुक्क्याउनु भएको थियो नि। जब यथार्थ कुरा आउँछ नि अनि उहाँहरूलाई जेलस भयो, वा यस्तो धनी पार्टी रहेछ, यस्तो धनी मान्छेहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई त लुट्नु परेन, देशमा उन्नति र प्रगति चाहिँ गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। ती एमालेकाले जति विरोध गरे पनि हामीलाई ड्याम केयर, नेपाली जनतालाई सरल र सुलभ तरिकाले जीवनयापन गर्न पाइयोस्।
सुन पार्टीले त यो रासपा त सुन पार्टी हो।
ठीक छ, सुन पार्टी पनि सुनै पार्टी हो, घन्टी सुन जस्तै हुन्छ, त्यही भएर सुन पार्टी हो। निलो निलो पार्टी भनेर भन्थ्यो, निलो पार्टी होइन पहेँलो पार्टी रहेछ।
अब यो यत्रो पैसा चाहिँ कहाँबाट आयो यिनीहरूको, यत्रो सम्पत्ति कहाँबाट आयो, यिनीहरूले नै अवैध तरिकाले लिएर आएको भनेर अब बादल पनि बोल्नु पर्छ।
छानबिन गरे भइगयो नि, तपाईँहरूले छानबिन गर्नुहोस् न, प्रतिपक्षमा बस्नु भएको छ त छानबिन गर्नुहोस्, तपाईँहरूले के हो आय स्रोतहरू सबै खोज्नुहोस्। जसरी तपाईँहरूले खोजिरहनु भएको छ नि त्यसै गरी तपाईँहरूको छानबिन हुँदैछ, छानबिन भएर तपाईँहरूको सम्पत्ति शुद्धिकरण जाँदैछ। त्यस भएर तपाईँहरू काम्नुभयो, डराउनु भयो, तपाईँहरूसँग त जुत्ता लाउने हैसियत नभएर काठमाडौँ छिर्नु भएको, तपाईँहरूसँग अहिले 5वटा घर छ काठमाडौँमा, 5-6वटा गाडी छ, करोडौँको बैङ्क ब्यालेन्स छ, त्यहाँ पनि होइन विदेशी बैङ्कमा गएर। त्यसैले गर्दा तपाईँहरू डराउनु भइरहेछ। अब हाम्रो सम्पत्ति सबै छानबिन हुन्छ र राष्ट्रियकरण गरेर यिनीहरूले सबै सिद्ध्याउने भयो भन्ने डराउनु भयो र अर्कालाई विरोध गरेदेखि हाम्रो छानबिन हुँदैन कि भन्ने होला। तर खबरदार, अहिलेको मन्त्री परिषदका मान्छेलाई सबको एक एक छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरिदेऊ।
तर सम्पत्ति शुद्धिकरण गर्नलाई पनि त अलिकति गाह्रो त गाह्रो छ नि त। सम्पत्ति शुद्धिकरण गऱ्यो भने व्हाइट कालो धनलाई सेतो धन बनाउन सक्छन् यिनीहरूले,
तर छानबिन गर्नु पर्यो नि, त्यो कालो धन पनि कहाँबाट आयो त? छानबिन गरेर यदि कालो धनै रहेछ भने त सबै राष्ट्रियकरण हुन्छ नि। हामीले 28 अरब लिनै पर्दैन, त्यही पैसाबाट हाम्रो योजना परियोजना कल कारखाना सबै हेर्नुहोस्। अब गोर्खाली टायर भन्थ्यौँ हामी, होइन, गोर्खाली टायर, बुटवल धागो कारखाना, के अरे हिमाल सिमेन्ट भन्थ्यौँ हामी, यहाँ चोभारको सिमेन्ट भन्थ्यौँ, के अरे जुत्ता कारखाना भन्थ्यौँ।
गोर्खा टायर भन्थ्यो।
यो एउटा सपना मात्रै थियो। अब त्यो नै झन् आउ सुगर मिल, अब यो चाहिँ हुँदैछ, कारखाना सुचारू हुँदैछ भनेपछि त हाम्रा छोराछोरीले रोजगार पनि त यही पाउने भयो नि। त्यसैले गर्दा नि बरु धेरै पैसा तलब देऊ, भ्रष्टाचार गर्नेलाई चाहिँ करप झ्याप पारेर लगेर खाप दिइहाल।
तर रासपाले रणनीति रच्दैछ अरे कि अब जहिले पनि यदि अहिले आएका नेताहरू जस्तै अब कसैको एउटा कुकुर 10वटा कुखुरा भनेर पनि आइरहेका छन् होइन।
मेरो चाहिँ कुरा छ, होइन जस्तो छ यथार्थ देखाउनु पनि त।
अब जस्तो छ यथार्थ त्यही देखाइरहेका छन् नि।
हजुर
अब पुराना पुराना नेताहरूले के गर्थे भने 2 तोला सुन, 5 तोला सुन, झाप्रो, त्यसपछि
चाप्रो
आएर हामी अरूको घरमा बसेका छौँ, भाडामा बसेका छौँ भन्थे।
बस
तर रासपाहरूका जति पनि नेताहरूले छन् यति तोला सुन, यति तोला हिरा, यति गट्टा घर, यति ठाउँमा जग्गा जमिन स्वप गरेका छन् त फेरि टाउको किन दुखाइ फेरि भन्नेको प्रश्न
होइन हो, किन डराउने त? हेर्नुहोस्, जे छ यथार्थ, कसैसँग लुटेको होइन, कसैसँग चोरेको होइन, कसैको बैङ्क फुटाएको होइन, 17 वर्षसम्म बाहिर बसेर 50वटा बैङ्क लुटेको होइन नि त। आनन्दले आफूले कमाएको पैसा आफ्नो पैतृक सम्पत्ति देखाउन लाज भएन। झुटको खेती मात्रै गर्दा डराउनु पर्ने हुन्छ, लुकाउनु पर्ने हुन्छ। यी भ्रष्ट नेताहरूले त झुटको खेती गरेका थिए र लुकाएका थिए नि। यी नेताहरू स्वच्छवादी रहेछन् र आनन्दले देखाइदिए, यसमा दुई मात्रै छैन। हामी जस्तो सर्वसाधारणको 50औं तोला सुन्नुहुन्छ भनेपछि त्यत्रा दिग्गज व्यक्तिहरू, त्योभन्दा पनि नाम चलेका उहाँहरूको सक्षम व्यक्तिहरूको त त्यति हुनु भने त मलाई त्यो सामान्य लाग्यो।
होइन। स्वर्णिमको अलिकति स्वर्णिमको सबैभन्दा धनी चाहिँ स्वर्णिम वाग्ले रहेछन्, अर्थमन्त्री चाहिँ एकदम धनी रहेछन् भनेर आयो नि त।
हो, अर्थमन्त्री धनी भएपछि नि अब अर्थतन्त्र त्यही अनुसारले बनाउनुहुन्छ र उहाँलाई कुनै पनि लोभ लालच हुँदैन। आफूसँग इनफ पैसा भएपछि मलाई के को लोभ? त्यसैले गर्दा नि हेर्नुहोस् त,
सानेपामा 3-4 करोडको अपार्टमेन्ट, त्यसपछि आएर तनहुँमा अपार्टमेन्ट, तनहुँमा घरै छ, धुलीखेलमा अपार्टमेन्ट भनेको छ, काठमाडौँमा 20औं रोपनी 10औं रोपनी जग्गा भनेर आइरहेको छ।
हजुर,
तर यो स्रोत कहाँबाट ल्यायो स्वर्णिम वाग्लेले, एउटा साधारण व्यक्तिले भनेर भनिरहेका छन् कि फेरि।
कसैलाई पक्कै पनि कसैले मारेर लिएर आएका नि होइन, 17,000को ज्यान लिएका नि होइन। उनले विदेशमा बसेर काम गरेर दुःख गरेर नङ्ग्रा खियाएर पसिना झारेर आफ्नो बुद्धि विवेकले कमाएर लिएर आएका पैसा हुन्। ल खानतलास गरौँ, खोजबिन गरौँ नि त, एक एक नेताको गरौँ। अब 24 जनालाई जुन बाहिर जान पनि रोक लगाइएको छ नि, त्यसै गरी सबैको सम्पत्ति छानबिन गरौँ न।
हजुर,
छानबिन गर्दा गलत भयो भने त हाम्रै देशकै सम्पत्ति हामी बेठैमा आउँछ, केही गरेर गलतै हुँदैन। त्यसैले गर्दा सबैको छानबिन गरौँ।
तर हिजो मात्रै रवि लामिछाने फेरि आज चितवन जिल्ला अदालत पुगेछन्।
हजुर
ओलीले लगाइदिएको गुण तिर्नको निम्ति म ठाउँ ठाउँमा 5वटा जिल्लामा धाइरहेको छु, 5वटा ठाउँमा धाइरहेको छु भनेको छ। अब हिजो सर्वोच्चले आएको, सर्वोच्चबाट के निर्णय आयो भने रविको मुद्दालाई अझै पनि 3-4वटा अब प्रधान न्यायाधीशहरूले हेर्नुपर्ने अवस्था पुगेको अवस्था छ। अब कसैलाई चाहिँ 13 दिनमै ज्यान जस्तो मुद्दामा 13 दिनमै छुटिन्छ होइन, जुन कार्की आयोगको प्रतिवेदनबाट आएको मुद्दा दम्ब देखाइरहेका छन्, मैले के गरेकै छैन, हाम्रो प्रमाण पुगेन, हामीलाई जेलबाट निकाले भनेर भनिएको छ।
हजुर हजुर,
अब रविले 5वटा जिल्ला केपी शर्मा ओलीले लगाइदिएको गुण तिर्न पुगिरहेका छन्, यसो कसरी हुन्छ नि?
हेर्नुहोस्, अदालत पनि बढार्ने बेला भइरहेछ, त्यहाँ फोहोर कसिङ्गरहरू अलि धेरै थुप्रेछ। अब अदालतमा पनि फोहोर कसिङ्गरहरू झिक्ने बेला भयो। जसरी हाम्रो बालेनजीले के अरे सिंहदरबार छिर्नलाई बन्देज लगाउनु भएको छ नि, त्यसै गरी फोहोरहरूलाई चाहिँ बन्देज लगाउने बेला पक्कै पनि आइरहेछ।
हजुर।
र त्यही प्रक्रियामा हेर्नुहोस्, प्रतिशोध साटेर रविलाई 5वटा जिल्लामा, त्यही पनि एक वर्षसम्म 85 दिनसम्म यता र उता हेर्न नमिल्ने र हेर यस्तो उस्तो भनेर उहाँलाई हल्लाइरहने। केपी शर्मा ओलीको चाहिँ तुरुन्तै फैसला हुने भनेपछि त्यसैले गर्दा नि यो सबै नै यहाँ सेटिङको कुरा आयो। यसमा होसियार हामी नेपाली जनता हुन जरुरी भइसक्यो। जे हो यथार्थ, हामीलाई यथार्थ चाहियो। नेपाली जनताले जसरी 23 र 24 गते आन्दोलन गरेर सत्ता पल्टाएका छन् नि, यस्तै परिपाटी भयो भने नि जे पनि हुन सक्छ।
तर यो पछिल्लो समयमा के अब रासपाले जुन अहिले बनाएको सरकार छ, अब ऋण लिन लागिरहेको अवस्था छ, ऋण लिनको निम्ति पनि टाउको दुखाइरहेका छन्। 15 दिनमा किन यो सरकारले गरेन, पेट्रोल डिजलको भाउ त्यत्तिकै बढाइरहेको अवस्था छ, अलिकति राम्रो काम गर्न सकेनन्। अब अझ अब 5-5 दिनमा 5 दिन 2 दिन छुट्टी दियो भनेर अहिले आलोचना धेरै आयो सरकारको।
पेट्रोल आलोचना कसले गरेको छ? हामी नेपाली जनताले आलोचना गरेका छैन। यी नेताका झोले जाम्टे मासु भातमा बिकेर खान नपाउनेहरू बौलाका हुन्, अरू केही पनि होइन। आफ्नो नेता भएदेखि त्यही संरक्षणमा मजाले मासु भात खाएर स्वाइन छोरछोरी पालेर बसेका थिए, त्यो त अब बन्द भयो। त्यसैले गर्दा उहाँ तिनीहरू कराएका हुन्, अरू कोही नेपाली जनता कराएका छैन। हेर्नुहोस्, बढीको इन्धनको के अरे भाउ बढ्यो भन्नुभयो तपाईँले, अहिले स्थिति कस्तो छ त? इरान र इराक अनि वर्ल्डमा वार भएपछि हामी नेपाली जनताले अरूबाट आश्रित हुन पर्ने, न हाम्रो यहाँ उत्पादन छ, अनि अर्कोबाट आश्रित हुन पर्ने, नपाएपछि के गर्ने त?
वर्ल्डमै क्राइसिस लागेको छ।
विकल्प के त? अहिले हेर्नुहोस् न कस्तो विडम्बना भने जब बालेनको सरकार आयो त्यहाँ त्यस्तो जुन ऊ भयो, आन्दोलन भयो या युद्ध भयो, त्यो युद्धको प्रभाव नेपालमा पनि पक्कै परेको छ।
हजुर, होइन त, यो त संसारभरि नै परेको हो। इरान र अमेरिकाले त अहिले पनि बन्दरगाहहरू त अमेरिकाले आफ्नो सेना खटाएर बन्द गरिदियो भनिसकेको अवस्था छ।
हजुर,
तर नेपालीहरूको चाहिँ कस्तो भाषा सिर्जना गरे भने बालेन सरकार आएर 50% छुट दिँदाखेरि पनि यत्रो धेरै छ, अझै पनि गरेको भए त यति बेला 300-400 पुगिसक्यो थियो पेट्रोलको भाउ, किन यस्तो राम्रो यो सरकारले गर्यो भन्दा।
हेर्नुहोस्, हामीले बुझेर बुझ पचाएका हौँ। हामी नेपाली जनताले बुझेर बुझ पचाएका होइन कि नेताका झोले झाम्टे मासु भातमा बिक्नेले मात्रै यो बुझ पचाएर नि समाज भड्काउने कोसिस गरिरहेछन्, किनभने आफ्नो हाबी बनाउन पाइन्छ कि भनेर। यो केही पनि भएको होइन, यो अन्तर्राष्ट्रिय स्तरबाट हुँदै आएको कुरा हो। यसलाई हामीले स्वीकार्नुपर्छ, हाम्रो विकल्पै छैन। के हामीले उत्पादन गर्नलाई काहीँ खानी खोज्नु पर्यो पेट्रोलियम पदार्थको, त्यो निकाल्ने सामर्थ्य छैन हामीसँग।
हजुर,
अनि अर्काबाट आश्रित भएको मान्छे त्यहाँ बढेपछि हामीले के गर्नु त? बाध्यबाट बढाउनु पर्यो। अब अहिले 50% छुट नदिएको भए नि हाम्रो 300 लिटर हुन्थ्यो। के गर्नु त?
300 रुपियाँ पुग्थ्यो।
हामी बाध्य छौँ। अझ म त के भन्छु भने तपाईँहरू संयमित हुनुहोस्। भोलि न्यु इयर छ, हामी इभ मनाउन भन्छौँ, गाडी घोडा कुदाएर दौडाएर रमाइलो गर्ने बेला होइन नि। अहिले यो एकदम संयमित हुने बेला हो। हामी अलिकति कन्ट्रोल गरौँ न, बिना काममा ट्राभल नगरौँ। यही बिना काममा ट्राभल हुन्छ र शनिबार आइतबार पनि अफिस लाग्दा त्यो पनि अलिकति इन्धनको बचत हुन्छ भनेर बालेनजीले यो क्षणिक शनिबार र आइतबारको बिदाको व्यवस्था गरिदिनु भएको छ। यसलाई हामी नेपाली जनताले सहस्र स्वीकारौँ न। हामी चाहिँ खालि उल्टो मात्रै सोच्छौँ क्या, हामीले सोचे होइन, यी नेताका झोले झाम्टेले सोचेका हुन्।
पछिल्लो समयमा म्याम हजुरको पनि त अब सुन त अब तपाईँ पनि लेडिज मान्छे होइन, लेडिजहरूलाई सुनको सोखिन हुन्छ, अनि अब तपाईँको पनि हातभरि सुन देखिरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर, एकदम नै हजुर।
तपाईँको स्रोत खोज्ला नि त फेरि देखेर।
म नि सोचिनँ, मेरो स्रोत पनि खोज्न आए हुन्छ, मैले कसरी कमाएँ, मसँग नि 50औँ 60औँ तोला सुन छ। किनभने एउटा लेडिज मान्छेलाई नि अलिकति पैसा भयो कि हत्तनपत्त सुन जोड्न जान्छौँ क्या, यो हाम्रो रहर पनि हो।
हजुर
हामीलाई चाहिँ महिला मान्छेलाई चाहिँ सुन लगाउने देखाउने रहर, अब यो हेर्नुहोस्, अहिले 3 लाख रुपियाँ पुग्न आँटेको छ लगभग लगभग सुन, तर पनि अब लाउन रहर छ, यो रहरलाई मार्न सकिँदैन।
हजुर
अब यो एज भइसक्यो, अहिले थुपारेर लकरमा राख्नु भुक्लुक्कै मऱ्यो भने के गर्ने त यो? त्यसैले गर्दा यो लेडिजहरूले थुपारेको कुरा हो।
हजुर,
अलिकति पैसा भयो कि यो एउटा बचत हो। यसले यो बेच्यो भने त भोलि दुःख पाइयो भने भोलि सन्ततिलाई नै सुख हुन्छ र आफूले दुःख पाइयो बुढेसकालमा औषधि उपचार गर्न पाइएन भने पनि यही सुन बेचेर पनि त उपचार गर्न पाइयो नि।
होइन बिनु कोइराला म्यामले पनि भ्रष्टाचार गरे हो कि भन्ने आरोप लाग्ला नि त। तपाईँले भन्नुभयो 60 तोला मसँग, मैसँग 60 तोला, अहिले पनि तपाईँसँग 10-15 तोला तपाईँले लाग्नु भएको छ, बालै छ होइन, हातमा सुन छ।
आरोप लाउन पाइन्छ। हजुर हजुर हजुर
तपाईँ जतिको व्यक्ति जुन अहिले सहकारी जस्तो सञ्चालन गरिरहनु भएको छ, आफ्नो बिजनेस आफ्नो ठाउँमा छ, आफ्नो ठाउँ गरिरहनु भएको छ, तपाईँ जतिको मान्छेको नि 50-60 तोला सुन छ भन्छन्।
हजुर हजुर
अब यहाँ अर्थशास्त्री जो देश विदेशमा अर्थतन्त्रको जोखिमहरूलाई एउटा सल्भ गर्नको निम्ति अर्थतन्त्री गरिरहेका स्वर्णिम वाग्ले जस्तो व्यक्ति, सुलभ खरेल जस्तो व्यक्तिहरू जो पढेका लेखेका छन्, उसको बाउ अब राष्ट्र वाणिज्य ब्याङ्कको एउटा वाणिज्य ब्याङ्कको ठुलै मान्छे कर्मचारी हुनुहुन्छ, उहाँहरूले त सुन त अब त्यो बेला 12,000 तोलादेखिबाट किनेको होला होइन?
लेखेको हजुर। मैले 6500 देखि किनेको सुन पत्याउनुहुन्छ? 6500 देखिको सुन मसँग अझसम्म छ। म जब बुझ्ने भएँ त्यो बेलामा मैले बुझ्दा 6500 तोलाको सुन थियो।
हजुर,
त्यो बेलादेखि मैले किन्न थालेको। अब अहिले मैले भनौँ न 50-60 तोला त मैले पनि इजी तरिकाले भन्न सक्छु भनेपछि त मान्छेलाई एउटा आँट भरोसा भन्दा नि अलिकति पैसा भयो कि हाम्रो चाहिँ चलन भनौँ न नेपालीहरूको थुपार्ने चलन छ नि, हामी त्यो पैसाले बिजनेस व्यापार गरौँ, त्योबाट डबल कमाउँ भन्ने होइन, सुन किन्छौँ लगेर लकरमा राख्छौँ के, त्यो छ भने नि हामी गौरव हुन्छ, हाम्रो छाती चौडा बनाउन यो हाम्रो चाहिँ नि नेपालीको चलनै हो।
नेपालीको चलन। हजुर
त्यसैले गर्दा बालेनको सुन भयो भनेर 190 तोला भने बालेनको लागि केही पनि होइन मेरो विचारमा, किनभने उहाँको बुवा त एकदम प्रतिष्ठित व्यक्ति, उहाँहरूको जग्गा जमिन त उहाँहरूको पुर्खौली जग्गा जमिन 20औँ बिघा, त्योभन्दा नि तराईमा त जसको पनि बिघौँ बिघा जग्गा हुन्छ नि।
हजुर, 30औँ बिघा 20औँ बिघा जमिन छ, हुन्छ त्यो त।
त्यसैले गर्दा आवाज उठाउनु पर्ने छैन। यो कुनै कालो धनबाट आएको नि होइन, यो यथार्थ कुरा हो। जसले जाम्टेले विरोध जनाउनु पर्यो, नत्र कसरी केपी शर्मा ओली, प्रचण्डजी, हाम्रो शेरबहादुरजीले मासु भात खानिदिनुहुन्छ त?
ए भनेपछि अब यिनीहरूको अघि हजुरले भने जस्तो यिनीहरू चप्पल पड्काएर आएका जस्ता चाहिँ होइनन् यो नेताहरू।
होइन होइन होइन। हेर्नुहोस्, चप्पल पड्काएर आए, अहिले 5वटा घर बनाएछन्। पहिलाका भूतपूर्व प्रधानमन्त्रीहरूको हेर्न सम्पत्ति शुद्धिकरण गरौँ, त्यसपछि आएर अनि त्यसपछि थाहा हुन्छ। त्योभन्दा पनि अहिले अनि क्विन्टलका क्विन्टलका सुन आउँछ, सिनामङ्गलमा आएपछि ड्राइभर पक्रिन्छ, सुन पक्रिँदैन, ड्राइभर पक्रिन्छ, लगेर जेल कोच्छन्, अनि सुन करब झ्याप पाऱ्यो, त्यहाँ मिलीमतोमा कपराक्क खायो, अनि त्यो कति छ सुन भन्दा 3 तोला भनेर देखाइदियो।
हजुर,
हेर्नुहोस्, यस्तो देशमा बसेका हामी, हाम्रा अहिलेका युवा नेताहरूले छरपष्ट छर्लङ्ग देखाइदिँदा हामी एकदम नै गौरवान्वित भएका छौँ, किनभनेदेखि हाम्रा नेताहरू यथार्थवादी रहेछन्।
पशुपतिकै सुनको कुरा।
अब हाम्रा यी नेताहरूले लुट्दैनन् है भन्ने त्यो एउटा आत्मविश्वास चाहिँ बढेको छ।
तर सामाजिक सञ्जालमा यसो टिप्पणी आएको छ कि यिनीहरूले यो अहिले 190 तोला भनेका छन्, यिनीहरूले चाहिँ अब देखाएको छैनन्, लेखिन त जे लेख्दै नि भयो।
हजुर हजुर।
अब पछि चाहिँ त्यो भ्रष्टाचार गरेर 190 तोला जोड्ने होला, 70 तोला जोड्ने होला, 89 तोला जोड्ने होला, अहिले भ्रष्टाचार गरेर चाहिँ केही गरेको छैनन् भनेर भन्ने आयो नि त फेरि तर्क।
हेर्नुहोस्, अहिलेका नेताहरू, अहिलेका जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले गाडी नचढ्ने कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न नि त।
सबै गाडी छ
सबैको गाडी घोडा घर सबैका भएका मान्छे हुनुहुन्छ भनेपछि उहाँहरूको त्यति सुन हुँदैन होला र?
छन्।
ल तपाईँहरूले हेर्नै चाहनुहुन्छ भने लकरमा तपाईँहरूलाई बोलाएर कुन चाहिँले नेताले हेर्न आउने? झोले झाम्टेहरूलाई त हामी पक्कै पनि सुन देखाउँदैन, यिनीहरू किन लुट्नै जालान् भन्ने डर हुन्छ। त्यसैले गर्दा यिनीहरूको त लुटेरै खाने बानी लगाइसक्यो, कसलाई चाहिँ देखाउनु पर्ने त हामीले लगेर?
हजुर,
यो कुरा पनि हामीलाई प्रश्न बनाइदिनुहोस्।
यो के पछिल्लो समयमा अहिले सामाजिक सञ्जालमा यो सरकारले राम्रो काम गरेकोलाई चाहिँ कसैले टिका टिप्पणी गरिरहेको अवस्था छैन। जस्तै लाइसेन्सको कुरा छापिरहेको छ तत्काल त।
हेर्नुहोस् त, ल मैले लाइसेन्सको कुरा निकाल्नु, म तपाईँलाई एउटा यथार्थ कुरा गरिदिन्छु। म अस्ति शुक्रबार लाइसेन्स मैले बनाउन दिएको, रिन्यू गर्न दिएको 2 वर्ष भएको थियो।
हजुर
मैले भक्तपुरमा ट्रायल दिएर मैले लाइसेन्स निकालेको थिएँ, 2 वर्ष भएको थियो, मेरो रिन्यू भएको थिएन। त्यसपछि आउनुहोस्, हुँदैछ हुँदैछ, बिस्तार बिस्तार हुँदैछ, तपाईँको पालो आउँदैछ भनेर मलाई भन्नुभयो। जब बालेनको सरकार आयो, घर घरमा लाइसेन्स भनेर उहाँले जुन भन्नुभयो, त्यसपछि मेरो मोबाइलमा ठ्याक्क मेसेज आयो तपाईँको लाइसेन्स भन्यो। तुरुन्त गए, 5 मिनट पनि बस्नु परेन, उहाँहरूले क्यु अनुसारको दिनुहुँदो रहेछ। थपक्क मैले लाइसेन्स लिएँ, सिग्नेचर। हेर्नुहोस्, गऱ्यो भने के हुँदो रहेछ त? यहाँ यी भ्रष्ट दलालहरू गर्नै नचाहने, नेपाली जनतालाई दुःख दिने, आफू आनन्द रिल्याक्सको जिन्दगी जिउने। त्यसैले गर्दा त यिनीहरूलाई फाल्नलाई भनेर 76जना हाम्रा छोराछोरीले बलिदान दिए।
त्यो त बलिदान खेर गयो। यो जेनजीको आन्दोलनको जुन बलिदानकै कुरा गर्नुभयो, यो बलिदानलाई टेकेर अहिले त यत्रो सुन तस्करीहरू, सुनका मालिकहरू, सुनका जति पनि सुन देखाएर जग्गा जमिन देखाएका यी 76 जनाको रगतमा खेलेर यिनीहरूले अहिले राजनीति गर्दैछन् भनेर अहिलेको सरकारमाथि फेरि ढावा दिइरहेको छ त अवस्था।
धाबातेको, किनभने हाम्रो जब जेनजीको आन्दोलनबाट यो परिवर्तन भयो, जेनजीका मान्छेहरूले जब केपी शर्मा ओली रमेश लेखकलाई पक्रेपछि, दीपक खड्कालाई पक्रेपछि अलिकति राहतको सास फेरेको थिए, किनभने हाम्रा छोराछोरीले न्याय पाए है भनेर। तर 13 दिनमा छुटेपछि हाम्रा छोराछोरी त भित्रबाट त रोइरहेछन् नि त, माथिबाट त हेरिरहेछन्, रोइरहेछन्, उहाँहरूको आँसु कहिले पनि रोकेको छैन र हामी जेनजीको परिवारले न्याय पाएका छैनौँ। बालेनजीलाई र सुदन गुरुङजीलाई म के भन्छु भने प्रमुखमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू दुईजनाको मात्रै नाम लिएँ मैले, तपाईँहरूले यी हाम्रा छोराछोरी मार्नेलाई कारवाही गर्नुहोस् र 20 वर्ष जेल हाल्नुहोस्। म त तपाईँलाई बारम्बार भन्छु, 20 वर्ष जेल हाल्नुहोस्। हाम्रा छोराछोरीलाई न्याय दिने हो भने हाम्रा छोराछोरीको रगतबाट तपाईँहरू प्रधानमन्त्री बन्नु भएको छ, यो कुरा कहिले पनि नबिर्सिनुहोस्। यदि हाम्रा छोराछोरीले परिवर्तन नगरे भए तपाईँहरू प्रधानमन्त्री पक्कै पनि बन्न पाउनुहुन्न थियो।
होइन, फेरि त्यो त भएन रे। तर यो 76 जनाको जुन भएको हो, यो 76 जनाको कुरालाई लिएर अहिले जति पनि सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको छ होइन, यो जेनजी आन्दोलनमा टेकेर बनेका मन्त्रीमण्डलहरूको सुन देख्दाखेरि पनि जेनजीहरूले चाहिँ अब शान्ति पाउँदैनन्, यिनीहरू कमाउनको निम्ति आएका हुन्, पहिले यिनीहरूले यत्र भ्रष्टाचार गराएर छन् भन्ने तर्क धेरै आयो कि फेरि।
त्यो हेर्नुहोस्, त्यो त जेनजीका परिवारले होइन, मैले अघि नै भनेपछि बारम्बार भनिरहेको छु पनि, जेनजीका परिवारले पक्कै पनि यिनीहरू कमाउन आएका भन्ने सोचेकै छैनन्, उहाँहरूले न्याय दिन आएको भनेर हामीले पनि भनिरहेको छौँ। किनभने हामी नि जेनजी हो, जेनजीका परिवार हो नि त, हामी बच्चा गुमाएका आमा बाउ हो नि त। त्यसैले गर्दा नि उहाँहरूले पक्कै न्याय पनि दिनुहुन्छ। उहाँहरू कमाउन होइन, देशलाई बनाउन आउनुभएको। सुन के उहाँहरूले पहिला 76जना मारेर त्यो सुन भ्रष्टाचार गरेर ल्याउनु भयो, क्विन्टलका क्विन्टल एयरपोर्टबाट सुन उहाँहरूले कमाएर आफूले बाँडेर लिनुभयो, पक्कै पनि होइन नि। त्यसैले गर्दा नि तपाईँहरू हामीले न्याय अवश्य पाउँछौँ, ढिलो या चाँडो, ढिलो होस् थोरै होस् तर भन्ने कहानी छ नि।
हजुर,
तर हामीलाई न्याय चाहियो, 13 दिनको न्याय होइन, हामीलाई 13 वर्षको न्याय चाहियो। हाम्रो छोराछोरीलाई न्याय दिनुहोस्, एनी how न्याय दिनुहोस्, नत्र हामी नेपाली जनताको जेनजीको परिवार उठ्नु पर्यो भने के हुन्छ थाहा छैन।
हामी अन्तिम अन्तिममा छौँ म्याम।
हजुर
जसरी ईश्वर शङ्कर पोखरेलले सम्पत्ति शुद्धिकरणको लागि डोल प्रसाद अर्यालको जति पनि सम्पत्ति देखेपछि यो स्रोतहरू कहाँबाट आयो भनेर भन्नुभयो, वर्षमान पुनले नि सम्पत्ति शुद्धिकरण किन गर्न पर्यो भनेर सामाजिक सञ्जालमा देखिरहेको अवस्था छ।
हजुर हजुर हजुर।
अब केलाई कसरी हेर्नु भएको छ, निहाल्नु भएको छ?
वर्षमान पुन्जीले भनेको कुरा चाहिँ छानबिन गरौँ अनि सम्पत्ति शुद्धिकरण गरौँ भन्न खोज्नु भएको हो। त्यसमा चाहिँ काटकुट गरिएको जस्तो पनि मलाई लागिरहेछ। ठिक छ, छानबिन गरौँ, कहाँबाट आएको त छानबिन गर्न पाइयो, किनभने मसँग आए स्रोत के छ?
तर छानबिन गर्न पर्यो भने राजसभाकैबाट छानबिन गर्नु पर्यो भनेर बोल्नुभयो त।
ठिक छ, पहिला खल्ती छाम्दा नि पहिला आफ्नो खल्ती छामेर मात्र अरूको खल्ती छाम्न जाने हो नि त। रविजीले भन्नुभएको थिएन, केही अनुसन्धान गर्नु छ भने मबाट सुरु गर्नुहोस्, त्यसपछि म अरूको गर्छु भन्नुभएको छ नि।
हजुर
जसरी अनुसन्धान गरेर अहिले प्रतिशोधको आधारमा रविलाई नचाहिएको छ नि, रविलाई त प्रतिशोधमै नचाहिएको, तर अब यी भ्रष्ट दलालहरूलाई यिनीहरूको खल्ती छाम्ने बेला भइसक्यो र यिनीहरूको एक एक 24 जनाले त रोक लगाइसकेको छ, विदेश जान नपाउने, उनीहरूको पासपोर्टै रद्द गरिदिइसकेको छ।
हजुर,
भनेपछि अब यिनीहरूको नि सबै सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरौँ।
तर पहिलो चाहिँ राजसभाबाट गर्नु पर्यो रे।
सुरुवात गर्दा हुन्छ, नो प्रब्लम, रासोपाबाट सुरु गर्नुहोस्। कसले गर्ने हो? रासोपाबाट सुरु गर्नुहोस्, किनभने जसले गल्ती गरेको छ त्यो मान्छे डराउँछ।
सूर्य थापाले भन्नु भएको छ, सूर्य थापाले भन्नुभयो, शङ्कर पोखरेल र सूर्य थापाले त बोलिरहनु भएको छ सम्पत्ति छानबिन गर्नु पर्यो यिनीहरूबाट।
हाम्रो रासोपा नि ल म त के भन्छु, सूर्य थापा र शङ्कर पोखरेलजी तपाईँहरू ल छानबिन गर्न आउनुहोस् रासोपाबाट। सबभन्दा सुरु रासोपा अध्यक्षबाट, सभापतिबाट गर्नुहोस्, प्रधानमन्त्री बालेनबाट गर्नुहोस्, सुदन गुरुङबाट गर्नुहोस् र उहाँहरूबाट भएको छानबिनबाट केही निस्केन भने सबभन्दा पहिला तपाईँहरूको छानबिन हुन्छ र तपाईँहरूले कमाएका, घुस खाएका, तपाईँहरूले गरेका ज्यादतीहरूको एक एक हिसाब रासोपा लिन्छ भनेर तपाईँहरू डराउनु भयो। अब रासोपाकै छानबिन गरौँ, हाम्रो छानबिन गर्दैनन्, यिनीहरूलाई पन्छाउन पाइन्छ भनेर तपाईँहरूले विरोध जनाउनु भयो होला। तपाईँको विरोध हल्लिँदैन, जे हो यथार्थ यथार्थ प्रस्तुत गरेका हुन् रासोपाका मन्त्रीहरूले, ढुक्क हुनुहोस्।
चोरको खुट्टा काट भन्दा तानेको
एकदम नै उहाँहरू डराउनु भयो। अब हाम्रो सम्पत्ति छानबिन हुन्छ, छानबिन भएपछि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, हामी जेल जान्छौँ। बरु यिनीहरूलाई नै अल्माउने, यिनीहरूकै पहिला के कसो भनेर विरोध गर्न गरे जस्तो, तँ काट काट भन्ने म छिझिक्या जस्तो गर्छु भनेर यिनीहरूले खेल खेल्न खोजे होला। हामीले बुझिसकेका छौँ, नेपाली जनता अब मूर्ख छैनन्।
कसले खेल, अब यो खेल कसले चाल्न खोजिरहेको छ यो अवस्थामा?
कसले चाल्छ देख्नु भएन, जसले विरोध गर्नुभएको छ उहाँले चाल्नु भएको छ। शङ्कर पोखरेल हुनुहुन्छ, के अरे सूर्य थापाजी हुनुहुन्छ, उहाँहरूले विरोध गर्नुभएको छ।
सूर्य थापा हुनुहुन्छ,
उहाँहरूलाई आफ्नो धन कालो धन आउँछन्, सामाजिक सञ्जालमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, कहिले पनि छिनोफानो हुँदैन भनेर डराउनु भयो उहाँहरू,
पहिले डराएको हो।
पहिले डराउनु भयो।
अब के होला? अब बालेन सरकारले आफैबाट छानबिन गर्लान्
गर्नुपर्छ, म त भन्छु तपाईँहरूको कसले चाहिँ छानबिन गर्न आउँछ, छानबिन गराउनुहोस्।
होइन? फेरि बालेन शाहले त लेख्नु भएको छ स्रोत भनेको मेरो युट्युब, फेसबुक।
हेर्नुहोस्, एउटा गीतको जब बालेनजी प्रधानमन्त्री बन्ने अघिल्लो दिन एउटा गीत रिलिज भएको थियो बालेनजीको, त्यो गीतले करोड रुपियाँ कमायो एक महिनाको बिचमा।
हजुर
भनेपछि त बालेनजीको आय स्रोत कति रहेछ भन्ने कुरा त त्यहाँबाट प्रश्न हुन्छ। त्यसपछि उहाँको बुवा डाक्टर, आयुर्वेदिक डाक्टर, त्योभन्दा नि राजदरबारको पनि डाक्टर हुनुहुँदो रहेछ पहिला।
हजुर हजुर।
भनेपछि बालेनजीको सम्पत्ति हेर्ने हो भने नि उहाँहरू त खुट्टामा राख्न नि सुहाउँदैन। उहाँले त इलिगल होइन लिगल रूपमा कमाएको पैसा इलिगलहरूले गएर यहाँ अहिले न्यु खोजेर हुन्छ। उहाँहरूले नि आफ्नो पैसा सम्पत्ति शुद्धिकरण गर्
भनेपछि तपाईँले भन्न खोजेको पुराना पुराना नेताहरू जति पनि केपी शर्मा ओली जति पनि छन् यिनीहरूको शेरबहादुर देउवा यताउता बालेनको खुट्टामा राख्न सुहाउँदैन भन्न खोज्नु भएको।
सुहाउँदैन नि यिनीहरूको। अब बालेनको हैसियत कहाँ छ? उहाँहरू पुर्खौली सम्पत्तिबाट यिनीहरू चप्पल लाएर आउन नसक्ने हैसियत कहाँले अहिले आएर बालेनको आय स्रोत खोज्ने? ल खोज, सबभन्दा पहिला बालेनजीकै खोजेर हेर।
हस्, बिनु म्याम, सम्झिनु भयो, धन्यवाद।
हस्, जय होस्।